यी भवन र यो दृश्य हेर्नुहोस्, जता हेर्यो उतै फोहोरको डुङ्गुर छ। सफा गर्ने कसैको ध्यान पुगेको छैन। यो दृश्य अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीको आवास गृह हो भन्दा अचम्म लाग्न सक्छ। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालका चिकित्सक यही फोहोरको डुङ्गुरमा बसिरहेका छन्। अस्पतालले उपलब्ध गराएको परिवार सहितको आवास गृह सरसफाईमा चासो नदिने प्रवृत्ति देखिएको छ। अस्पताल हाताभित्र रहेको आवास भवन परिसर र बाहिर समेत जथाभावी फोहोर गर्ने गरेको देखिन्छ। कतिपय भवनमा नै पिपल लगायत झाडी नै उम्रिएको छ। स्वास्थ्य कर्मीले नै कोठाबाट निस्किएको फोहोर समेत जथाभावी फाल्ने गरेका छन्।
एक अर्काले भन्छ दोष लगाउँछ, त्यसले भन्छ त्यो रिप्लाई आफू सुधार्नु नि, आफू सुध्रेपछि त क्वार्टरको मान्छे आफै सुध्रिहाल्छ नि। बस यहाँ त के हो विकृति, त्यो गरेको छ भने म पनि किन नगर्नु, हो राम्रो काम गरेको छ त्यसको फलो गर्नु नि, तपाईँ आफै व्यवस्थित हुन्छ है। आफै हेर्नु नि यहाँको स्थिति, माथिबाट खान्छ फाल्छ, यही रोग गएर उहाँ समात्यो भने के हाल हुन्छ, लाखौँ रुपियाँ मान्छे तिरिदिन्छ।
अस्पतालमा केही वर्ष अघि निर्माण भएको 32 परिवार बस्न मिल्ने 4 तले भवन, प्रसुति गृहतर्फ 16 परिवार र 8 परिवार बस्न मिल्ने छुट्टा छुट्टै आवास गृह छन्। व्यवस्थित वीरगञ्ज अभियानले दुई पटक गरेर सचेत गराउँदा समेत आवासमा बस्ने कर्मचारीहरूको लापरवाही रोकिएको छैन।
खोइ कसरी उहाँहरूले म्यानेजमेन्ट गर्नुहुन्छ यो सरसफाइ? आज मेसुहरूले पनि भनेर 2 दिन 4 दिनमा स्विपरलाई काम लगाएको भए आज यो हाल पनि हुन्थेन होला, मलाई लाग्छ होला।
अस्पतालमा सफाई गर्ने कर्मचारी पनि छन्, तर उनीहरूले जसोतसो अस्पतालको सरसफाई गर्ने गरेको भए पनि आवास गृहमा सरसफाई गर्दैनन्। अझ अस्पताल सरसफाईका लागि काम भइरहेको प्रशासनको दावी छ।
हामी कोसिसमा लागेको छु। यो शनिबार शनिबार जो है ना कुनै न सङ्घ सङ्गठनहरूले हामीलाई सहयोग गरिरहेछ सरसफाइमा। हाम्रो आफ्नो पनि नियमित सरसफाइ भइरहेको छ। अब पहिलेभन्दा त सुधार नै भएछ। हामी सुधारको लागि अझ कोसिस गरिरहेछौँ। जस्तै ड्रमहरूको कमी थियो, हामी बढाइरहेछौँ।
अस्पताल परिसरमा अहिले 18वटा फोहोर राख्ने ड्रम छन्। थप 32वटा ड्रमहरू किन्ने प्रक्रिया अस्पतालले सुरु गरेको छ। तर भएका ड्रमहरूमा समेत फोहोर बाहिरै खुल्ला रूपमा फाल्न स्वास्थ्यकर्मी नै अग्रसर भएको देख्दा सबै आश्चर्यमा परेका छन्। वीरगञ्ज ब्युरोको रिपोर्ट।